म हेटौँडामा जन्मेको, उतै हुर्केको, फ्यामिलीको फुल अन लभबाट फुर्केको र पछि काठमाडौँ आएर आफ्नो स्किल र करियरलाई यतै मजाले खुर्किएको मान्छे। मम्मीको मिठाई र बुवाको पिटाइबाट गुड र ब्याडको ब्यालेन्स र चाहिँ डिसिप्लिन र मिस्चिफको पनि ब्यालेन्स सिक्दै जाँदाखेरि अचानक स्कुलमा एक दिन "What is the aim in your life?" भन्ने क्वेसन आयो क्लासमा। त्यो दिन म फर्स्ट बेन्चमा थिएँ लेफ्ट ह्यान्ड साइडको, तर अनफर्चुनेटली और फर्चुनेटली राइट ह्यान्ड साइडबाट सुरु भयो "What's the aim in your life" भनेर क्वेसन। सबैलाई सोच्दै जाँदाखेरि I want to become a doctor, I want to be an engineer, I want to become a pilot. सुन्दा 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 सबैको सेम आन्सर है, doctor, engineer, pilot, doctor, engineer, pilot, doctor, engineer, pilot, and I was the last one to answer on that particular day. अनि म त जुरुक्क उठेर "I want to become a policeman" भनिदिएको कि मैले अब है, अब आउट अफ नोवेयर, किनभने यो डक्टर, इन्जिनियर, पाइलट सुन्दा सुन्दा म वाक्कै नै भइसकेको थिएँ। अनि पछि मैले चाहिँ यत्तिकै भन्दै हो, फेरि पनि मैले चाहिँ म पुलिसम्यान बन्न चाहन्छु भने सबैजना हाँस्यो फेरि। अनि त्यही कुरा चाहिँ किन मान्छेहरू चाहिँ एउटै एम लिएर हिँड्छ भनेर चाहिँ अलिकति क्वेसनहरू आउँदै गर्थ्यो। त्यसपछि बिस्तारै फेरि घरमा पनि सुन्नु कुरा के कुरा सुन्नु किन सुन्न थालेँ कि अब के बन्ने हो लाइफमा। म सानै थिएँ। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भने मेरो बुवा, मेरो मामा, अब हामी नेवार होइन, बेलुका बेलुका बसेर अलिकति बुवा म अलिकति मामाहरू बसेर गफ पनि गर्ने, अलिकति सबै कुरा सितनहरू राखेर अलिकति टक्क चढाउने पनि त्यस खालको टाइम थियो बुवा मामाको। अनि म चाहिँ जहिले पनि सँगै उहाँहरूसँग बसेर उहाँहरूको गफ एकदमै सुन्ने है। मेरो गफ सुन्ने भन्दा पनि मेरो टार्गेट चाहिँ के हुन्थ्यो भने त्यहाँको सितन हुन्थ्यो क्या, चैला भुटन होइन, त्यहाँ एकदम म आफूलाई मनपर्ने कुराको आइटमहरू चाहिँ टप्प टप्प टिपेर खाइदिरहने अनि गफ सुनिरहने है, गफ सुने जस्तो गर्ने भनौँ न इनफ्याक्ट। अनि कहिलेकाहीँ चाहिँ गफ गर्दा गर्दा चाहिँ उहाँहरू हाँस्नुहुन्थ्यो कि, so I'm the part of the conversation भनेर म पनि सँगैसँगै यत्तिकै हाँसिदिने ऱ्यान्डम है, त्यस्तो खालको बानी थियो मेरो। अनि अचानक फेरि एक दिन चाहिँ फेरि के बन्छस् भनेर सोध्नु हुँदाखेरि still I had no answer. तर चाहिँ कुरै गर्न जाँदाखेरि जिन्दगीमा जे बने पनि बेस्ट बन्नुपर्छ है, अब पढेर लेखेर ठुलै मान्छे बन्यो भने बेस्ट बन्नुपर्छ र चाहिँ यदि चाहिँ केही काम नपाएर गुन्डै बनिस् भन्यो भने त चाहिँ बेस्ट गुन्डा बन्नुपर्छ भन्ने किसिमको काहीँ न काहीँ अर्थ उपदेश चाहिँ मेरो मामाले मेरो बुवाले मलाई दिनुभएको थियो। त्यो काहीँ न काहीँ मेरो दिमागमा स्ट्राइक भनिराखेको रहेछ। अनि समय बित्दै जाँदाखेरि I started painting है। हुन त मलाई फेरि कस्तो अलिकति फुटबल पनि खेल्न मन लाग्ने, फुटबल खेल्दाखेरि पनि कस्तो भन्दाखेरि स्कोर गर्न मन लाग्ने कि चाहिँ गोल किपिङ गर्न मन लाग्ने, किनभने त्यो दुइटा मात्रै यस्तो खेलाडी हुन्थ्यो जसले स्कोर गरे त्यसले जिताउँथ्यो कि चाहिँ त्यसले बचाएर जिताउँथ्यो। भन्नु खोज्यो they were the best in the team जस्तो लाग्थ्यो नर्मली मार्क क्रिएट गर्नेमा चाहिँ। अनि त्यसपछि मैले पेन्टिङ सुरु गरेँ। पेन्टिङ चाहिँ कसरी सुरु भयो भनेदेखि चाहिँ क्लासमा एकचोटि चाहिँ जिल्ला स्तरीय चित्रकला प्रतियोगिता भन्ने चाहिँ एउटा इन्फर्मेसन आएको रहेछ। त्यसमा तपाईँहरूको स्कुलबाट पनि भाग लिनको लागि स्टुडेन्टहरू पठाइदिनु भनेर भन्दाखेरि प्रोभाब्ली I was त्यतिखेर सिक्समा पढ्थेँ होला। अनि त्यतिखेर चाहिँ म पनि सिलेक्ट भएँ मेरो स्कुलबाट। अनि त्यतिखेर मिकी माउस र मिनी माउस, डोनाल्ड डकको चाहिँ त्यो कलर पेन्सिलमा के अरे कलर बुकमा चाहिँ रङ भर्ने मान्छेहरू होइन, बच्चा भनौँ न। अब पेन्टिङ कम्पिटिसनमा जाँदाखेरि कस्तो हुन्छ I had no idea at all. तर सब्जेक्ट थियो हामी र हाम्रो स्वच्छ वातावरण है। अब त्यो कसरी बनाउने मिनी माउस र मिकी माउस बनाउने मान्छेलाई अब त्यो भनौँ न अब त्यस्तो खालको चाहिँ। तर मैले त्यहाँ गएँ है, अब सबैको हेरेँ फेरि पहिला कलर पेन्सिल चाहिँ चलाउने मान्छे त्यहाँ चाहिँ त्यो पोस्टर कलर वाटर कलर दिँदो रहेछ। अनि विथ the subject again बनाउनै आएन, तर त्यो पनि यताउता हेरी हेरी होइन कसरी आकाश चाहिँ निलो र सेतो कलर मिसायो भने स्काई ब्लू कलर बन्छ भने हेर्दै हेर्दै जबरजस्ती बनाएँ है। हेरी यताको पनि अलिअलि लिएँ, यताको अलिअलि लिएर बनाइरहेको थिएँ। अनि फाइनली 2 घन्टापछि चाहिँ त्यो सबै पेन्टिङको सबै त्यो ड्युरेसन सकिसकेपछि all the paintings were exhibited on the wall है। त्यतिखेर चाहिँ कस्तो बवाल बवाल पेन्टिङ कि अरूको त है, यसो हेरेँ तर त्यो पनि मै फर्स्ट हुन्छु क्या हो जस्तो लाग्ने, मै खतरा हो क्या हो, मै फर्स्ट हुन्छ कि भनेर भनेको। तर अरूको पेन्टिङ देख्दा देख्दै पनि तर मैले चाहिँ अब काहीँ पनि सिलेक्टै भएन फर्स्ट स्योर। अनि त्यसपछि मैले पेन्टिङ अलिकति मोर सिरियसली लिन थालेँ। अब जब त्यो कलर पेन त्यो कलर बुकभन्दा बाहिर गएर चाहिँ आफूले पनि स्केचहरू गरेर बनाउन थालेँ। त्यसको एक वर्षपछि चाहिँ भिजिट नेपाल 98मा चाहिँ यो नेपाल बाल सङ्गठनले अल नेपाल पेन्टिङ कम्पिटिसन गर्नुभएको थियो। त्यतिखेर म हेटौँडामा बसेर मैले पेन्टिङ गरेर मैले सब्मिट गरेँ। त्यसपछि त्यसको लगत्तै म चाहिँ अल नेपाल थर्ड भएँ है, I was selected. अनि हाम्रो चाहिँ पेन्टिङहरूको पोस्टकार्ड पनि बनेर एयरपोर्टहरूमा बाँड्थ्यो भनेर पनि सुन्नमा आयो। अनि त्यसपछि जिल्ला स्तरीय पेन्टिङ कम्पिटिसनमा म कहिले पनि सेकेन्ड भएन है। ल गर्दै जाँदा गर्दै जाँदा एभ्री सिङ्गल टाइम त्यो अर्को टाइम के उसमा चाहिँ कम्पिटिसनमा जाँदा मै फर्स्ट हुने, मै फर्स्ट हुने, मै फर्स्ट हुने। जजेसहरू पनि अलमोस्ट सेम सेम नै हुन्थ्यो होइन, उहाँ अङ्कलहरू दाईहरू प्रोभाब्ली। अनि पछि मेरो लास्ट जिल्ला स्तरीय कम्पिटिसनमा जाँदाखेरि उहाँहरूले यसरी माइकिङमा के भनिदिनु भयो भने फर्स्ट त डिसाइडेडै छ, तपाईँहरू चाहिँ सेकेन्डको लागि मात्रै भिड्ने हो है भनेर भन्नुभएको। त्यो लेभलको चाहिँ मेरो कन्फिडेन्स बिल्डअप भइसकेको थियो। अनि त्यसपछि म अलिकति मोर अफ म्युजिक पनि गर्न थालेँ है। अनि पछि म्युजिकमा पनि के गर्छु भने we started a band. अलिअलि मलाई ब्यान्डको पनि अलिक नलेज भयो, म्युजिकको पनि नलेज भयो। अनि त्यसपछि अनि प्लस टू सकिसकेपछि अब के गर्ने पढ्ने भनेर भन्दाखेरि चाहिँ अब अलिअलि पैसाको पनि भ्यालु बुझ्न थालिसकेको थिएँ। चार्टर्ड एकाउन्टेन्ट पढ्यो भनेदेखि त साइन गऱ्यो भने मजाले पैसा आउँछ भन्ने त्यो पहिलेदेखि सुनिरहेको। त्यसले गर्दाखेरि यसो पत्रिकामा हेरेँ, चार्टर्ड एकाउन्टेन्टको चाहिँ के अरे भर्ना खोलिरहेको रहेछ। अनि हेटौँडामा त्यो थिएन। अनि त्यो भएको हुनाले अनि I came to Kathmandu to study chartered accountant. त्यो चार्टर्ड एकाउन्टेन्ट पढ्दा पढ्दै मैले ब्याचलर्स पनि पढिरहेको थिएँ, सँगसँगै मेरो बिबिएस पनि गरिरहेको थिएँ। लङ स्टोरी सर्ट, त्यो गर्दा गर्दा सेकेन्ड इयरको टाइममा चाहिँ अब विदेश जाने केसमा चाहिँ जापान जान्छस् भनेर सोध्नुभयो ड्याडले। अनि पछि मैले why not भनेर जापानको अब जाने भने, तर जापान जाँदाखेरि चाहिँ भनौँ त्यो ठाउँमा चाहिँ नेपालमा यसो जापानिज ल्याङ्ग्वेज पढ्नुपर्ने भन्ने कुराहरू छ होइन, हिरागाना काताकाना खान्जी पढ्नुपर्ने। तर एट the same time मेरो सेकेन्ड इयरको चाहिँ फाइनल इक्जाम्सहरू पनि चलिरहेको थियो। म चाहिँ अब जापान जाने नि हो, स्योर जाने हो। फेरि त्यहाँको चाहिँ हाम्रो जापानिज भाषामा चाहिँ सेन्सेई भन्छ कि गुरुलाई, सेन्सेईले चाहिँ तपाईँले त एकदम राम्रो गर्नुहुन्छ, तपाईँले एकदम भाषिक राम्रोसँग टिप्नुहुन्छ, त्यसले गर्दा तपाईँले युल do very fantastic तपाईँको जापानमा पनि भनेर भन्नुभयो है। मनमा फुरुङ्ग भएर बसेर अनि म त्यो क्लासमा के भन्नु, क्लास त नभनौँ, एक्जाममा पनि म चाहिँ अब थर्ड इयर भएको भए चाहिँ प्रोभाब्ली मैले के गर्थेँ भने राम्रोसँग कम्प्लिट गरेर जान्थेँ होला। तर सेकेन्ड इयर अब कम्प्लिट गरेर पनि कुनै फाइदै छैन भन्ने हिसाबले चाहिँ मैले त्यो एन्सर सिटमा हिरागाना काताकाना लेखेर आउने कि है, जापानिज त्यो फन्ट लेखेर आउने, अनि लास्टमा चाहिँ प्र्याक्टिस गरेर आउने, लास्टमा चाहिँ ड्रप्ड भनेर चाहिँ एक घन्टामै छोडेर जाने। तर अनफर्चुनेटली एउटा फोन आयो, तपाईँको भिसा लागेन भनेर। बाई the time मेरो एक्जाम सकिसकेको थियो। त्यतिखेर त खङ्ग्रङ्गै भयो म होइन, ल सेट है, मेरो त अब लाइफै ड्यामेज भयो जस्तो फिल भयो, किन जिन्दगी फेल नभएको मान्छे, अब मेरो त ब्याचलर्स कम्प्लिट सब ब्याकै छ। अनि त्यो रात मलाई एस्ट्रल प्रोजेक्सन पनि भएको थियो, किनभने यस्तो के भएर रहेछ होइन, दिमागी हालत अलिकति काइन्ड केमिकल लोचा भयो प्रोभाब्ली। सुत्दा सुत्दा झट्ट उठ्दाखेरि त I saw myself over here के, यहाँनिर मै के, त्यस्तो किसिमको भएको थियो मलाई होइन। अब मेरो जिन्दगी खतम भयो भने जस्तो भयो। तर अगेन थर्ड इयरमा सेकेन्ड इयरको ब्याक पेपर र थर्ड इयरको पुरै पेपर दिएर एकैचोटिमा फेरि मैले कम्प्लिटली क्लियर गरेँ and join the masters. अनि त्यो मास्टर्स जोइन गर्नुभन्दा अगाडि चाहिँ फेरि एडभर्टाइजिङ र कम्युनिकेसन छु इन्डियन एम्बेसीबाट स्कलरसिप पाएको थियो। मैले पाएर चाहिँ म इन्डियामा सर्टन टाइम चाहिँ म पढेर आउने मौका पनि पाएँ। आउँदा आउँदै मास्टर्स जोइन गरिरहेको थिएँ। त्यसपछि फेरि एडभर्टाइजिङ नेपाल विज्ञापन सङ्घबाट चाहिँ, सङ्घ भन्ने पनि हुँदो रहेछ, एडभर्टाइजिङ प्रोफेसनल एडभर्टाइजिङ ट्रेनिङ र जब प्लेसमेन्ट ट्रेनिङ हुनु भएको हुनाले चाहिँ म त्यो ट्रेनिङमा, फ्री ट्रेनिङ भनेपछि नेपालमा यति धेरै मान्छे आइदिने, फेरि जब प्लेसमेन्ट पनि छ है। अब यो भएको हुनाले जम्मा 30वटा सिट थियो, अनि एप्लिकेसन्सहरू अराउन्ड 700+ थियो है। त्यतिमा पनि म सिलेक्ट भएँ है। त्यतिमा पछि 10-15 दिनको क्लास लिइसकेपछि त्यो ग्रुपबाट पनि I was the first one to be selected for the job है। म त्यो एउटा लोकल एजेन्सी मार्स एडभर्टाइजिङमा मैले काम गर्न सुरु गरेँ। त्यहाँ काम गर्दा गर्दै अगेन मल्टिनेसनल एजेन्सीबाट मलाई अप्रोच आयो। मल्टिनेसनल एडभर्टाइजिङ एजेन्सीबाट पनि मैले केही समय काम गरेँ र त्यो काम गर्दा गर्दै चाहिँ यस्तो हुन्थ्यो, मल्टिनेसनल भएको हुनाले चाहिँ सबै ठाउँ सबैजना मेरो सिनियरहरूले चाहिँ आइम्याक चलाउनु हुन्थ्यो क्या, र मलाई चाहिँ आइबिएम मात्रै दिएर मलाई मात्रै त्यो थियो कि म विन्डो चलाउँथेँ। मलाई जहिले पनि मैले चाहिँ कहिले आइम्याक चलाउने होला, कहिले म चाहिँ त्यसमा चाहिँ प्रोग्रेस गर्ने होला जस्तो फिल हुन्थ्यो। अचानक एउटा चाहिँ नेसनल पोस्टर कम्पिटिसन भन्ने एउटा चाहिँ ऊ आयो, पत्रिकामा देखेँ, ओहो प्राइज के रहेछ भनेर त फर्स्ट विनिङ प्राइज त आइम्याक के। अब ओहो यो त मेरै हो, यो त मैले जित्नै पर्छ भन्ने हिसाबले होइन, I have the best again. त्यो केसमा चाहिँ मैले जित्नै पर्छ भन्ने हिसाबले चाहिँ मैले त्यो बारेमा के थियो भने एउटा माउन्टेन अस्ट्रेलियन हिमालयन फाउन्डेसन को बारेमा र स्पेसली तपाईँको चाहिँ यो खुम्बु डिस्ट्रिक्टतिर चाहिँ त्यहाँको पोर्टर्सहरूको बारेमा पोस्टर बनाउनु पर्ने थियो होइन। अनि फेरि मेरो एउटा के थियो भने मैले इन्टरनेसनल फिल्म फेस्टिभलहरू खुब पार्टिसिपेट गरेर हेर्न जाने, त्यहाँदेखि लिएर तपाईँ स्पेसली माउन्टेन फिल्म फेस्टिभल KIMF त्यो तपाईँलाई धेरैलाई थाहा छ होला, KIMF हेरेको चाहिँ मेरो एकदमै काम लाग्यो र प्लस चाहिँ डकुमेन्ट्रिजहरू हेरेर कति कुरा पढेर चाहिँ त्यहाँको लाइफको बारेमा बुझेर के रहेछ प्रब्लमहरू सबै कुरा थाहा पाएर मैले त्यो पोस्टर बनाउन थालेँ होइन। त्यो पोस्टर बनाउँदै थिएँ बनाउँदै थिएँ किनभने मलाई त्यो आइम्याक जित्नु थियो। अनि त्यसपछि के भयो भने अनि मैले लगभग लगभग सब्मिट गर्ने दिनमा चाहिँ मेरो सिनियरहरूले मलाई के भन्नुभयो भने एउटा प्रोजेक्ट छ, you have to go to Chitwan for the shoot भनेर भनिदिनु भयो क्या है। अब मैले सब्मिट पनि गर्न भ्याउँदैन, वेन भन्दाखेरि त very next day, early in the morning. अनि त्यो नेक्स्ट डे चाहिँ फेरि अघि के थियो, लास्ट डे अफ त्यो सबमिसन थियो है। मैले मेरो दाइलाई चाहिँ त्यहीँ कलिग दाइलाई चाहिँ दाइ प्लिज मेरो चाहिँ यसो सब्मिट गरिदिनुहोस् न मेरो नाममा भनेर उहाँलाई रिक्वेस्ट गरेर उहाँलाई फाइल दिएर उहाँले प्रिन्ट गरेर सब्मिट गरिदिनु भयो। I headed to Chitwan, त्यहाँ सुट हुँदै थियो, सुट हुँदै थियो, सुट हुँदै थियो, almost last of the shoot मलाई फोन आयो होइन। अनि पछि तपाईँ कहाँ हुनुहुन्छ, भोलि हाम्रो चाहिँ यो विनर अनाउन्समेन्ट छ, तपाईँ आउनुपर्छ भन्दा म काठमाडौँ बाहिर छु, म आउनु मिल्दैन मैले भने। अनि पछि म अफिसियल ड्युटीमा छु, आउनु मिल्दैन भन्दाखेरि उहाँले फेरि कन्टिन्यू रिक्वेस्ट गर्नुभयो। कन्टिन्यू रिक्वेस्ट गरिसकेपछि म आउनै पर्ने स्थिति पनि भयो। अनि पछि अझ पनि मैले आउँदिनँ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँ एक्चुली चाहिँ हामीले भन्न मिल्दैन थियो, तर तपाईँ नै विनर हो, that's why you have to be here, किनभने मिडियालाई पनि बोलाइसकेको छ र अस्ट्रेलियाबाट पनि त्यो प्राइज दिनको लागि मान्छे आउनु भएको छ भनेपछि if there is no winner हामीले प्रोभाब्ली चाहिँ त्यो विनर रिकन्सिडर गर्नुपर्ने चान्सेस पनि हुन्छ भनेर भन्ने कुरा आयो। त्यतिखेर मेरो तलब थियो नियरली अबाउट 13,000 रुपियाँ है, त्यो आइम्याक पर्छ 2 लाख रुपियाँ अझ प्लस प्रोभाब्ली है।
त्यो पनि मेरो काइन्ड अफ एउटा चाहिँ एउटा वान सेट ड्रिम जस्तो पनि थियो, आइम्याक आफ्नै चलाउने। अनि पछि यसो सोचेँ, मैले मेरो आफ्नो चाहिँ सिनियरहरूलाई रिक्वेस्ट गरेँ, आऊ भनेर भनिदिनु भयो। अनि सबै कुरा चाहिँ मैले गरेँ। मैले फ्लाइट टिकट साथीसँग पैसा मागेर फ्लाइट टिकट बुक गरेर, किनभने बाटोमा आउँदाखेरि भोलि फेरि जामजाम पऱ्यो भने फेरि त्यो स्किप होला भनेर चाहिँ मलाई त्यो डरले साथीसँग पैसा मागेर म चाहिँ काठमाडौँ आउने प्लान गर्दै थिएँ। सबै with all the permission granted. अचानक भोलिपल्ट बिहान मलाई कल आयो बसको, "You shouldn't be coming" भनेर। होइन, मैले सबै काम सकाइसकेँ, everything is done भनेर भन्दा पनि उहाँले नो भनेर भन्नुभयो। तर मेरो हातमा टिकट थियो। इदर अर्को केस आयो, You want the job, you want the iMac" किसिमको कुरा भयो। सो म के पनि भएन, I hung up अनि I flew to Kathmandu. अनि पछि मैले आफ्नो चाहिँ विनिङ प्राइज रिसिभ पनि गरेँ। सबैजनालाई त्यो सर्कुलेट भइसकेको थियो कि I won the entire त्यो तपाईँको त्यो कन्टेस्ट भनेर। पछि सबैजना मेरो कलिगहरू, साथीभाइहरू सबैजना खुसी पनि थियो र since it's a multinational agency, multinational नेटवर्कमा पनि त्यो कुरा सर्कुलेट भइसकेको रहेछ। Next day I was there as a फेरि म जान्छु अब कामको हिसाबले भनेर जाँदाखेरि my system was locked है। अनि त्यो टाइममा रियलाइज के भयो कि I was already fired है। म फायर भइसकेको रहेछ, मलाई थाहा नै छैन। अनि त्यसपछि सबै मेरो कलिगहरूले त्यो इभन लाइक हामी सबैजना सकमा गयो होइन। अन्त सबैजनाले नो नो, अब सबैलाई बसलाई चाहिँ रिक्वेस्ट गर्न गयो, अब अफिस पोलिटिक्स है अल्टिमेटली। अनि त्यो मेरो बिचमा परिसकेको रहेछ। I had no idea, but then अनि पछि लास्टमा चाहिँ सरी भनेर भन्यो भनेदेखि चाहिँ मलाई जबमा राख्ने अरे क्या। अनि पछि मैले यसो सोचेँ, मैले यति राम्रो काम गर्दा गर्दै मलाई सरी भनेर लाउँछ भनेदेखि त काम गर्दा गर्दा डेफिनेटली मैले गत भइ नै हाल्छ। गत भएको दिन चाहिँ त्यो किक my ass off, मैले त्यसै जानुभन्दा म आफ्नो राइटमा म निस्किन्छु भनेर म I sign the त्यो रेजिग्नेसन लेटर लेखेर चाहिँ म निस्केँ। अनि त्यतिखेर पनि मलाई लाग्यो कि ला, खतम भयो, मेरो त करियर डामाडोल हो, म त फायर भयो एउटा मल्टिनेसनल एजेन्सीबाट भनेको। तर मैले काम राम्रै गर्दै मरेको, काहीँ न काहीँ मेरो नाम बजारमा चलिरहेको रहेछ। म त्रिपुरेश्वरबाट मेरो घरसम्म पुग्दाखेरि मलाई दुईवटा एजेन्सीबाट कल आयो जब अफर। एउटा चाहिँ नेपालको अर्को नम्बर वान एजेन्सी है, अर्को चाहिँ भर्खरै सुरु हुन लागेको एउटा multinational which trying to start a new operation in Nepal। त्यस्तो किसिमको एजेन्सीबाट फोन आयो कि विदिन the त्यो सानो एउटा चाहिँ ग्याप 10-15 मिनटको डिस्टेन्समै। अनि त्यसपछि मलाई एउटा one of the best salaries त्यो टाइमको लागि चाहिँ अफर आयो नेपालको नम्बर वान एजेन्सीबाट है, प्रिज्मा एडभर्टाइजिङबाट नै भनिदिन्छु नामैबाट। रन्जित दाइले मलाई अफर गर्नुभएको थियो। But then I had another choice which is not yet open होइन। अनि तर starting from the zero again. अनि पछि मैले यसो सोचेँ, मैले एउटा लोकल एजेन्सीमा पनि काम गरेँ, एउटा मल्टिनेसनल एजेन्सीमा पनि काम गरेँ, दुइटाको मलाई सेटअप थाहा छ कसरी काम हुन्छ। एउटाको सिस्टम छैन, एउटाको चाहिँ system already very well build system छ र अर्को नयाँ सिस्टममा जानुभन्दा त I think मलाई चाहिँ एउटा जेरोबाट स्टार्ट हुनेको एक्सपिरियन्स पनि लिउँ न भन्ने किसिमको त्यो मैले आफ्नो चाहिँ अलिकति राम्रो बेटर स्यालेरी मैले स्किप गरेर चाहिँ मैले यतापट्टिको मल्टिनेसनल एजेन्सी मलाई ओके भनेर चाहिँ मैले चाहिँ त्यहाँ मैले अग्री गरेँ। र जुन त्यो त्यहाँ उनीहरूको सेटअप के पनि थिएन है, भर्खर they were trying to find the they were trying to register है, they were trying to find the त्यो कहाँ अफिस खोल्ने भन्ने लोकेसनहरू फाइन्ड गर्ने कोसिसमा चाहिँ हामीले अलिअलि काम पाइसकेको थियो। र जुन मैले आइम्याक जितेको थिएँ, त्यो आइम्याकबाट चाहिँ मैले त्यो मल्टिनेसनल एजेन्सीको काम सुरु गरेँ हो है। अनि त्यसको लगत्तै एक वर्षपछि हाम्रो त्यतिखेरको country head he had to fly back। अनि पछि एज अ फाउन्डर मेम्बर चाहिँ मैले I had to take care of the entire agency। र मैले जानी नजानी, सिन्स म क्रिएटिभ साइडमा काम गर्ने भएको मलाई क्लाइन्ट सर्भिसिङ पार्ट थाहा थिएन, I had to take care of that too। अलिकति फाइनेन्सियल पार्टहरू पनि गर्दा गर्दै अनि मैले चाहिँ 4 वर्ष चाहिँ as a country head of operation र चाहिँ म चाहिँ क्रिएटिभ डिरेक्टर रूपमा चाहिँ मैले त्यसमा काम गरेँ है। अनि त्यतिखेर चाहिँ त्योभन्दा अगाडि चाहिँ के रहेछ भने एडभर्टाइजिङमा म छिरिसकेपछि एडभर्टाइजिङ अवार्ड्स भन्ने पनि हुन्छ नेपालमा, कृति अवार्ड्स भन्ने है। विदेशमा त एडभर्टाइजिङ अवार्ड्सले एकदमै ठुलो रूपमा लिन्छ, नेपालमा पनि बिस्तारै बिस्तारै बिल्डअप हुँदैछ। अनि त्यो एउटा चाहिँ म पहिला लोकल एजेन्सीमा काम गर्दाखेरि त्यो पत्रिकामा चाहिँ कृति अवार्ड्स पाउने एजेन्सीहरूको त्यो फोटोहरू आउन थाल, मैले देखेँ कि ओ यस्तो अवार्ड पनि हुन्छ भन्ने भयो। ओहो, जिन्दगीमा त्यो अवार्ड त एउटा चाहिँ लिनुपर्छ है, यसरी काम गर्नुपर्छ, यस्तो मोटिभेट गर्दो कि त्यो पत्रिकामा त्यो फोटोले मलाई होइन, कृति अवार्डको विजेता समथिङ के भनेर चाहिँ हेडलाइन थियो। अनि पछि मलाई पनि त्यो, मैले पनि त्यो काम गरिरहेको छु भने मैले पनि पाउने खालको काम गर्नुपर्छ, बेस्ट काम गरेर मात्रै पाउने हो भन्ने हिसाबले मैले चाहिँ काम गर्न थालेँ। अर्को वर्ष पनि ट्राई गरेँ, पाएन होइन। अब थर्ड इयर फोर्थ इयर गर्दा गर्दा म यतापट्टि अर्को एजेन्सीमा काम गरिसकेपछि फाइनल्ली मेन स्ट्रिम एडभर्टाइजिङको चाहिँ क्याटेगोरी भन्दा पनि क्रिएटिभ युथको पनि एउटा क्याटेगोरी उहाँहरूले छानिदिनु भयो। त्यसमा जित्यो भनेदेखि चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ थाइल्यान्ड जान पाउने एडफेस्ट, त्यो पनि अब जित्नै पऱ्यो भन्ने विषयमा भयो। अनि we tried so hard कि अब काम गर्दा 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 अलिकति खरिद पनि सकेको थियो। अनि त्यसपछि चाहिँ त्यो पर्टिकुलर बेस्ट क्रिएटिभ युथ अवार्डको लागि यति चाहिँ मिहिनेत गऱ्यो कि 4-5 वर्षसम्म नपाएको होइन, त्यो सबै चाहिँ फ्रस्ट्रेसनहरू, फ्रस्ट्रेसन म अझ पनि भन्दिनँ, त्यो प्यासनै भनौँ है, त्यसलाई चाहिँ लिएर चाहिँ कम्पिट गरेँ, त्यहाँ जित्यो है। अनि बेस्ट क्रिएटिभ युथ भनेर चाहिँ पुरै अवार्ड, यत्रो अवार्ड दिएको थियो होइन। अनि फोटोसोटो पनि खिचाएको थियो स्टेजमा। अनि पछि फोटो चेक गरेँ, एउटा पनि नराम्रो, एउटा पनि राम्रो नआइदिरहेको कि, यता मुख बाङ्गेको होइन, यता मुख बिगारेको, यता हेरेको, लाइट नमिलेको होइन। अनि पछि होइन यत्रो दुःख गरेर चाहिँ जितेको यो चाहिँ अवार्ड हो भनेर एउटा पुरै 3 पिस सुट सिलाएर स्टुडियोमा गएर हातमा टक्कले अस्करै अवार्ड पाए जस्तो गरेर लिएर फोटो सेसन गरेँ मैले होइन। अनि त्यो घर, त्यो फोटो मेरो अझ पनि मेरो ड्याड ममले घरमा राख्नु भएको छ फ्रेम गरेर। भनेपछि त्यति इम्पोर्टेन्ट थियो मेरो लागि त्यो अवार्ड। त्यति वर्षदेखि मैले ट्राई गरेर पाएको अवार्ड होइन। अनि त्यसपछि त्यो वर्ष म नेपाललाई रिप्रेजेन्ट गरेर थाइल्यान्ड जाने मौका पाएँ। थाइल्यान्डमा पनि जित्नुपर्छ भन्ने हिसाब। फेरि मेरो जहिले पनि के भन्दाखेरि नेपालमा त मैले धेरै कन्टेस्टहरू जितिसकेको थिएँ, पहिला पेन्टिङ कम्पिटिसन पनि जितिसकेँ, बेस्ट क्रिएटिभ युथ पनि पाइसकेँ। अब इन्टरनेसनल अवार्ड के अरे उसमा चाहिँ भिड्न जाँदाखेरि चाहिँ डेफिनेटली म पनि मैले जित्नुपर्छ भन्ने पनि भयो। त्यहाँ गइयो, त्यहाँ पार्टिसिपेट गरियो, तर लोकल स्टाइलमा पार्टिसिपेट गरिएछ। भन्नु खोजेको नेपालको अन्डरस्ट्यान्डिङको लेभलमा। तर त्यहाँ एसियाको best of the best advertising युथहरू आउने ठाउँमा मैले सोच्ने तरिका त अझ पनि लेभल पनि नभएको रहेछ भन्ने कुरा मैले ठ्याक्कै थाहा पाएँ। त्यहाँ जितिएन। तर अनि त्यहाँ एकदमै म एकदमै रमाइलो गर्नुपर्ने मान्छे, पार्टी गर्नुपर्ने मान्छे, साथीभाइहरूलाई के अरे हँसाउनु पर्ने, हाँस्नुपर्ने मान्छे, अचानक हाम्रो नाम नेपाल भनेर अनाउन्स नहुने बित्तिकै यस्तो फ्रस्ट्रेट भइदियो कि म होइन, गाह्रो भयो क्या मलाई त, किन जितिरहेको बानी हो नि त मलाई त होइन। अनि पछि मेरो त्यहाँ मुम्बईको साथीले के भयो तँलाई भनेर सोध्यो होइन, हेर मेरो ब्रो, मेरो त यस्तो जित्ने बानी छ, तर मैले नजित्दाखेरि चाहिँ त्यो एक्सपिरियन्स छैन कसरी ह्यान्डल गर्ने भन्ने कुरा पनि भयो। अनि त्यो भएको हिसाबले चाहिँ उसले मलाई ठिकै छ भनेर उसले जितेको थियो फेरि है। अब के भने उसलाई कन्सल्ट गरेँ, उसले मलाई त खासै त्यस्तो कुनै गरेन। तर के भयो भनेदेखि लकिली त्यहाँ चाहिँ एउटा ड्रप बक्सहरू राखेको थियो फरक फरक कम्पनीहरूले आफ्नो मार्केटिङ गर्नको लागि। त्यहाँ चाहिँ मैले मेरो भिजिटिङ कार्ड मैले ड्रप गरेको रहेछ है, मलाई याद पनि छैन त्यो। तर अनि त्यसको चाहिँ त्यो विनिङ प्राइज, लकी प्राइज त के थियो नि, आइप्याड 3 के। त्यतिखेर लन्च पनि भएको थिएन, त्यत्रो मान्छेमा मेरो नाम निकालिदिरहेको क्या अब है। भनेपछि ल जित्ने त जित्ने, मलाई के न के त जित्ने होइन भन्ने फिल पनि भयो। अनि त्यही वर्ष फेरि के पनि लकिली के पनि भयो भने कान्स लायन्स भन्ने तपाईँले सुन्नु भएको छैन होला, कान्स फिल्म फेस्टिभल सुन्नु भएको छ होला है फ्रान्सको होइन। त्यस्तै गरी कान्स लायन्स भन्ने पनि वर्ल्डको सबैभन्दा ठुलो एडभर्टाइजिङ इन्टरनेसनल फेस्टिभल भनौँ न होइन, त्यो एडभर्टाइजिङ फेस्टिभल हो त्यो चाहिँ। त्यो पनि सेम प्लेसमा प्यालेस फेस्टिभल कान्समै हुन्छ। त्यसको लागि नेपालबाट पहिला पनि कोही पनि क्वालिफाई भएको थिएन र अहिले पनि त्यसपछि पनि कोही पनि क्वालिफाई भएको छैन होइन। उहाँहरूले मलाई मेरो सबै पोर्टफोलियो क्वालिफाई गरेर फर्स्ट टाइम मलाई बोलाउनु भयो, you're qualified to participate भनेर होइन। अनि के हुन्छ भने इन्डियामा चाहिँ टाइम्स अफ इन्डियाले त्यसलाई रिप्रेजेन्ट गर्छ। ल लोकल रिप्रेजेन्ट टाइम्स अफ India भएको हुनाले चाहिँ उहाँहरूले सबै खर्च तिरेर चाहिँ उहाँहरूले त्यो जसले पार्टी त्यो के भन्छ क्वालिफाई हुनुभएको चाहिँ युथ हुनुहुन्छ उहाँलाई पठाउनुहुन्छ। तर नेपालमा चाहिँ कोही पनि नभएको हुनाले चाहिँ मैले आफ्नै पैसा तिरेर जानुपर्ने स्थिति आयो होइन। अब मैले भनिनँ 10-15 हजार 20-25 हजार तलब हुन्थ्यो त नर्मली होइन, त्यतिखेर प्रब्लम 40-50 हजार तलब पुगिसकेको थियो होला। हरेक महिनाको सेभिङ सेभिङ गरेर फेरि अर्को कुरा के थियो भने मलाई चाहिँ मेरो बिहाको भोज चाहिँ आफ्नै पैसाले गर्नु मन लागेको थियो कि पहिलेदेखि नै है। अनि मसँग अलिकति सेभिङ्स थियो। अनि त्यतिखेर मैले मेरो चाहिँ भनौँ न गर्लफ्रेन्ड, अहिले मेरो वाइफ हुनुहुन्छ होइन, अनि त्यतिखेर उसलाई सोधेँ मैले के गर्ने यार, यत्रो पैसा छ आफ्नो पैसाले भोज गर्ने भनेको, त्यो पैसा त सबै अब म उता गयो भने सकिन्छ भन्दाखेरि उसले अब बिहा चाहिँ अब जसो पनि गरौँला, वान फर the career, तपाईँको जानुहोस् भनेर मलाई भन्यो। अनि त्यही लिएर म चाहिँ गएँ होइन, भनेर त्यही खर्चले आफ्नै पैसा खर्च खर्च गरेर गएँ। त्यहाँ पनि गएँ, त्यहाँ झन् त वर्ल्ड क्लासको लेभलमा फाइट गर्नुपर्ने है, त्यहाँ पनि जितिएन है, त्यहाँ पनि हार्यो। मैले जितेँ जितेँ भने मेरो हारेको नि एक्सपिरियन्स छ। अनि हार्दाको फिलिङ्स पनि मैले बटुल्दै गएँ र कसरी बेटर अफ गर्दै जानुपर्छ भन्ने मैले सिक्दै गएँ है। त्यो मैले जापानबाट मेरो चाहिँ ऊ भएको है, के अरे चाहिँ मेरो भिजा रिजेक्सन भएको, त्यसपछि मेरो ब्याचलर्समा फेरि मैले ब्याक पेपर फेरि दिनु परेको, त्यो म फायर भएको। त्यसपछि त्यो कारणले सबै कुराहरूले गर्दा मेरो लर्निङ्सहरू, हारेको लर्निङ्सहरू पनि टन्नै टन्नै हुँदा हुँदै मलाई प्रोभाब्ली त्यसले स्ट्रङ्गर बनाउँदै बनाउँदै गयो। र 2013मा when I decided to get married, त्यतिखेर I was jobless है। अब दुला छ होइन, अब सुटसुट लगाएर रिसेप्सनमा बसेको, तर मनमा चाहिँ म त जबलेस हो भन्ने फिल छ, तर कसलाई पनि थाहा छैन कि फेरि त्यहाँ, किनभने 10-15 दिन अगाडि मात्रै मैले क्विट गरेको मेरो चाहिँ जब। अनि त्यसपछि बाई the time म त्यो मल्टिनेसनल एजेन्सीमा काम गर्दाखेरि मेरो इन्टरनेसनल नेटवर्क यति राम्रो भइसकेको थियो कि मलाई स्पेसली सिङ्गापुरबाट दुबईबाट चाहिँ टन्नै ऊ आउँथ्यो मलाई, के भन्छ कम्प्लिमेन्ट्सहरू आउँथ्यो, तपाईँको काम एकदम राम्रो छ भनेर, if you ever want to work over there हाम्रो कम्पनीमा पनि है we are open for you भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि पछि मैले अप्लाई पनि गरेको थिएँ, मलाई दुबईमा पनि जब थियो, सिङ्गापुरमा पनि जब थियो। अनि त्यतिखेर चाहिँ अनि फेरि दुइटै सिटी यस्तो कि वर्ल्डको मोस्ट एक्सपेन्सिभ सिटी कि फेरि है, जहाँ गए पनि जति पैसा खर्च पनि त्यहीँ कमाए पनि त्यहीँ खर्च हुन्छ जस्तो नि फिल भयो। फेरि when I स्टार्टेडमा त्यतिखेर चाहिँ मेरो नयाँ पर्सनल लाइफ है, अब मेरो फ्यामिली लाइफ स्टार्ट गरेको त्यतिखेर अब मैले मेरो मिसेसलाई छोडेर जानुपर्ने अल अलोन, त्यो भएको हुनाले चाहिँ होइन म जाँदिनँ भन्ने त्यो जब अफरलाई पनि मैले यतिकै थाती राखेर बसिरहेको थिएँ। Suddenly I get a call from एउटा चाहिँ वान अफ the clients, उहाँले चाहिँ प्लिज भिजिट मी भनेर भन्नुभयो अनि जानुभयो। अनि पछि मैले तपाईँले त जब छोडेको थाहा नै भएन, why did you quit भन्दाखेरि लङ स्टोरी सर्ट यस्तो यस्तो मैले भनिहालेँ। त्यसपछि चाहिँ एक्चुली हामी चाहिँ एजेन्सीसँग होइन, तपाईँको काम देखेर हामी खुसी भएर तपाईँसँग काम गरिरहेको थियो, त्यो कारणले गर्दाखेरि you have to work for us as a part of us, त्यो कारणले गर्दाखेरि भन्दाखेरि मसँग त के पनि सेटअप केही पनि छैन के पनि भन्दाखेरि इमिडिएटली मलाई बिग चेक एमाउन्ट चाहिँ साइन गरेर दिइदिनु भइदिरहेको कि that level of confidence that client had to me. अनि त्यसपछि अलिकति मलाई ओहो राम्रो काम गरेपछि त यस्तो किसिमको चाहिँ पनि रेस्पोन्स आउँदो रहेछ क्लाइन्टबाट भन्ने फिल पनि भयो। अनि त्यो पैसा चाहिँ मैले फेरि सेटअप नकिनिकन होइन, त्यो मेरो जुन चाहिँ जिटिए कम्प्युटर छ नि, हो, त्यही कम्प्युटरबाट मैले स्टार्ट गरेँ। बाई the time यति आउटडेटेड भइसकेको थियो त्यो मेरो आइम्याक, नयाँ नयाँ सफ्टवेयरहरूसँग काम गर्दाखेरि त एकदम स्लो हुने क्या। स्लो हुँदाखेरि अब रातभरि भनौँ न होइन, अब त्यो 10 सेकेन्डमा सेभ हुने फाइल त अब लाइक 15 मिनट 20 मिनट लाग्दैन क्या। रातभरि काम गर्थेँ, रातभरि काम गर्थेँ होइन, सुत्नै नपाउने नि है। रातभरि काम गरेँ, डेलिभर गर्थेँ, रातभरि काम गर्थेँ, डेलिभर गर्थेँ, अल एलोन है। मेरो होम अफिसबाट स्टार्ट गरेँ मैले। अनि त्यसपछि बिस्तारै मैले अलिअलि पैसा कमाउन थालिसकेपछि गाडी किनेँ। त्यसपछि अनि मैले अफिस सेटअप खोलेँ, अफिस सेटअप गरेँ, साथीभाइहरू पनि सँगसँगै काम गर्ने मैले सेटअपहरू बनाएँ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै मेरो professional life more on professional नोटमा नै अलिकति स्ट्यान्ड हुँदै थियो। अनि काम गर्दै काम गर्दै जाँदा more of the more clients, more clients, more clients काम गर्दाखेरि आजसम्म पनि एक दिन पनि खाली बस्नु परेको छैन। That's the best part. अनि त्यसपछि के पनि भयो भने जुन चाहिँ मैले एउटा अवार्डको लागि त्यति मैले काम गरेको थिएँ नि, त्यसपछि मैले काम गर्दै काम गर्दै जाँदाखेरि अब अर्को ताली मैले चाहिँ 3टा अवार्ड पाएँ। फेरि अर्को अवार्ड सेरेमनीमा फेरि गर्दा फेरि यो एउटा अवार्डमा म भयो। र लास्ट इयरको चाहिँ कृति अवार्ड्समा 32वटा क्याटेगोरी थियो। 32वटा क्याटेगोरीमा we got the highest nomination so far in the entire तपाईँको advertising history of Nepal. We got the 24 nominations. र 24 नोमिनेसन्समा पनि अब त्यो अवार्ड सेरेमनीको दिन चाहिँ 4-5वटा चाहिँ पाइन्छ होला ब्रो है, यति आएन भने त बेइज्जतै हुन्छ यार, 24-24वटा चाहिँ पुरै हिस्टोरिक नोमिनेसन छ, 24वटा नोमिनेसन छ भनेर जाँदाखेरि that day we won 19 awards at a single day है। भनेपछि काहीँ न काहीँ the quest of being the best है, अब भनौँ न गुन्डै बन्यो भने चाहिँ बेस्ट बन्नुपर्छ भन्दा म एडभर्टाइजिङमा म बेस्ट हुँदै जस्तो लाग्छ मलाई, हुँदै गएँ। अब people know me as the kind of the best creative guy in the country भनेर चिन्नुहुन्छ। मैले त्यो आफूले आफूलाई त म बेस्ट कहिले पनि भन्दिनँ, but I always have the quest of being the best. त म आफूले आफूलाई म यस्तो कहिले पनि लाग्दैन, किन जब जुन दिन चाहिँ बेस्ट आफूलाई फिल हुन्छ नि तब दिन I think you're gone जस्तो लाग्छ मलाई। The quest has to be there. र अर्को कुरा चाहिँ के छ भने मैले सिएमा भने नि, म के थियो भने, अनि मैले अहिले प्रेजेन्टेसन कहिले काहीँ जाँदाखेरि चाहिँ I wanted to be a CA but I became a CA लेख्छु क्या। भन्न खोजेको चाहिँ म चार्टर्ड एकाउन्टेन्ट बन्न खोजेको थिएँ तर म चाहिँ क्रिएटिभ एजेन्सी भएँ भनेर सिए चाहिँ सिए नै हो, म सिए चाहिँ सिए नै बनेँ होइन। अब भनौँ न एक लेभलमा त्यसपछि फेरि त्यो अवार्ड पाइसकेपछि अब त्योभन्दा हायर लेभलको प्रेस्टिजियस अवार्ड चाहिँ नेपाल विज्ञापन सङ्घले चाहिँ आन सम्मान भन्ने चाहिँ एउटा चाहिँ सम्मान गर्ने एउटा चाहिँ कार्यक्रम राख्नु भएको रहेछ। अनि त्यो उसमा पनि चाहिँ because of the creative excellence in advertising whatever the work I have done so far, त्यो हिसाबले आन सम्मान पाउने पनि पहिलो व्यक्ति मै हो नेपालमा। र प्लस चाहिँ गर्दै गर्दा भनौँ काम अझै पनि काम गर्दै नै छु, काम गर्दै नै छु है, trying to be the best in the style. अब आफ्नै लेभलमा चाहिँ अझ पनि बेस्ट गर्ने कोसिस गरिरहेको छु, बेटर गर्ने कोसिस गरिरहेको छु भन्दैछु होइन। तर त्यो केसमा चाहिँ अब एडभर्टाइजिङ भन्दा पनि अब यो फेज अफ लाइफमा यो उमेरमा आइपुगिसकेपछि चाहिँ मैले के कुरा बुझिरहेको छु भन्दै बुझेको छु भनेदेखि चाहिँ लाइफमा चाहिँ probably you could be the best in तिम्रो आफ्नो प्रोफेसनमा, तर as a human you should always have the kind of the quest of being the best person of yourself. So that's my learning, that's my story.